तर एउटा कुरा म भन्नै चाहन्छु, यदि स्थानीय सरकार गलत व्यक्तिको हातमा पुग्यो भने हामीहरू जनताको गाउँको विकासको ठुलो विनाश हुनेछ। यो कुरा चाहिँ म भन्न चाहन्छु। हामीले थुप्रै बजेट पठायौँ पालिकामा, करोडौँ करोड बजेट पठाएका छौँ। केन्द्रबाट थुप्रै योजनाहरू पठायौँ। यो मालिकार्जुन गाउँपालिकामा मात्रै विशेष अनुदानका थुप्रै कार्यक्रमहरू अगाडि बढायौँ हामीले। सम्पूरक अनुदानबाट थुप्रै सडकहरू अगाडि बढायौँ, खानेपानीका योजनाहरू अगाडि बढायौँ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत थुप्रै विद्यालयका भवनहरू पठायौँ, अस्पताल निर्माणका कार्यक्रमहरू अगाडि बढायौँ, स्वास्थ्य चौकीका कार्यक्रमहरू अगाडि बढायौँ, प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत थप बजेट पठायौँ। भर्खरै हिमाली पहाडी समृद्धि कार्यक्रम मार्फत थप कार्यक्रमहरू केन्द्रबाट पठायौँ। पालिकाबाट छुट्टै करोडौँ करोड बजेट पालिकामा पनि पठायौँ। तर पालिकाको नेतृत्व गलत भएको कारणले जनताको हातमा त्यो पर्न सकेन। आज हामीलाई लज्जा भइरहेको छ, दसौँ करोड बेरुजी आएको छ। एउटा पालिकामा दसौँ करोड बेरुजी आउँदासम्म यो पालिकाको नेतृत्वले के गरेर बसेको छ, यो कुरा जनताले प्रश्न गर्नुपर्छ, यो कुरा खोज्नुपर्छ। तर मैले अहिले के मात्रै भन्न चाहन्छु भने आज नेकपा एमालेका हरेक कार्यकर्ताको काँधमा गहन जिम्मेवारी छ। हाम्रा विरुद्धमा थुप्रै गठबन्धनका दलहरू छन्। दलहरू धेरै भएर हामीले आत्तिनु पर्ने कुरा छैन, किनभने दलहरूले मतदान गर्ने होइन, मतदान जनताले गर्ने हो। जनता एमालेमा मतदान गरिरहेका छन्, यस कारणले दसौँ दल भए पनि हामीलाई कुनै फरक पर्नेवाला छैन। नेपाली जनताले नेकपा एमालेको सिद्धान्तलाई मन पराएर अब नेकपा एमालेलाई अगाडि बढायो भने, गाउँदेखि केन्द्रसम्म नेकपा एमालेको सरकार बनायो भने नेकपा एमाले बाटोघाटो बनाउनेछ, नेकपा एमाले रेलवे सेवा विस्तार गर्नेछ, नेकपा एमाले ठाउँ ठाउँमा औद्योगिक क्षेत्रको स्थापना गर्नेछ, नेकपा एमाले सुखी नेपाली र समृद्ध नेपालको अभियान अगाडि बढाउनेछ र गाउँका जनताहरूलाई अधिकार र स्रोत साधन सम्पन्न बनाउनेछ भन्ने मनसायले आज देशव्यापी रूपमा एमालेको पक्षमा लहर आइरहेको छ। हिजो मात्रै तपाईँहरूले सञ्चार माध्यममा सुन्नुभयो होला, म हिजो मात्रै नौगाडको धुलीगढाबाट फर्कँदैछु। नेपाली काङ्ग्रेसको गाउँपालिका अध्यक्षका उम्मेद्वार नेकपा माओवादीका वडा नम्बर 6 धुलीगढाबाट निर्वाचित वडा अध्यक्ष, स्वयं वडा अध्यक्ष समेतका थुप्रै मान्छेहरू एमालेमा प्रवेश गरिरहेका छन्। काङ्ग्रेस र माओवादी नेतृत्वविहीन हुँदैछ। किन नेतृत्वविहीन हुँदैछ भने काङ्ग्रेसका साथीहरू पीडा पोखे त्यहाँ। उहाँले भन्नुभयो, हामी के हालत बनायो काङ्ग्रेसले हामीलाई। नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट गेमा हँसिया हथौडामा भन्नुपर्ने अवस्थामा ल्याइदियो भनेर उनीहरू भनिरहेका छन्। माओवादीका कार्यकर्ता भनिरहेका छन्, यो के हालतमा हामीलाई पार्टीले पुर्याइदियो, नेकपा माओवादी जिन्दाबाद, भोट गेमा रुखमा भनेर हामीले हिँड्नुपर्ने कुरा आइरहेको छ भनेर उनीहरू भनिरहेका छन्। यस कारणले काङ्ग्रेस र माओवादी विघटनको सङ्घारमा छन्। जनताहरू उनीहरूलाई छोडिरहेका छन्। नीतिविहीन पार्टी, सिद्धान्तविहीन पार्टी, कार्यक्रमविहीन पार्टीको पक्षमा जनता लाग्नेवाला छैनन्। एमालेको पक्षमा यसकारण जनता छन् कि नेकपा एमालेसँग सिद्धान्त र विचार छ। सिद्धान्त र विचार भनेको के हो भने एमालेसँग विकासको नीति छ, हामीसँग देशलाई विकास गर्ने एउटा अभियान छ, संकल्प छ, अठोट छ। एमालेसँग गरिब जनतालाई अगाडि बढाउने एउटा सिद्धान्त छ, सूत्र छ। एमालेसँग मजदुरहरूलाई रोजगारी दिने एउटा सूत्र छ र कार्यक्रम छ। नेकपा एमालेसँग समाजमा रहेका असहायहरूलाई उत्थान गर्ने एउटा विचारधारा छ, त्यो किसिमको कार्यक्रम छ। यसर्थ जनता नेकपा एमालेको पक्षमा लागिरहेका छन् र हामीले अहिले भनेका छौँ। अहिले छोटो समयमा म के भन्न चाहन्छु भने हामी नेकपा एमालेको स्थानीय सरकार बन्यो भने आदरणीय जनसमुदायहरू, हामीले 2 महिनाभित्रै कार्यक्रम ल्याएर साउन श्रावण 1 गतेबाट दलितहरूको लागि हामीले भनेका छौँ, विशेष लक्षित कार्यक्रम हामी सुरु गर्नेछौँ। दलितहरूलाई हाम्रो पालिकाको बजेटको उचित हिस्सा उनीहरूलाई दिएर उनीहरूलाई रोजगारमा संलग्न गराएर दलित समुदायलाई अगाडि बढाउने किसिमका हामी कार्यक्रमहरू गर्नेछौँ। बेरोजगार युवाहरूलाई हामी कमसेकम वर्षको 90 दिन अनिवार्य रूपमा श्रम रोजगारी दिने भनेका छौँ। श्रम गरेर उनीहरूलाई न्यूनतम भए पनि 3 महिना रोजगारी दिने कुरा हामी अगाडि बढाउनेछौँ। हामीले यो कुरा अगाडि बढाएका छौँ। अपाङ्गको श्रेणीमा छुटेका थुप्रै साथीहरू हुनुहुन्छ, अहिले अपाङ्ग छन् तर चाहिँ श्रेणीविहीन बनाएको छ, उनीहरू सुविधाबाट वञ्चित छन्। ती सम्पूर्ण अपाङ्गहरूलाई हामी सुविधामा जोड्ने कुरा पनि हामी गर्ने कुरा हामीले यहाँ प्रकट गरेका छौँ। न्यूनतम पारिश्रमिक हामी सबैलाई दिनेछौँ। कर्मचारीहरूलाई हामी श्रम शोषण गर्ने छैनौँ। सम्पूर्ण जनताको आशा र भरोसाका आधारले हामी जनतालाई सेवामा जोड्नेछौँ। यी थुप्रै कुराहरू हामीले अगाडि बढाएका छौँ। यस कारणले मैले अन्तमा के मात्रै भन्न चाहन्छु भने यो निर्वाचन नेकपा एमालेको लागि मात्र नभएर नेपाली जनताहरूको जीवन मरणको सवाल भएको हुनाले नेकपा एमालेका हरेक कार्यकर्ताहरूले आज एउटा सिपाहीको रूपमा अगाडि बढ्नुपर्नेछ। आज यो लडाईँ व्यक्ति विशेष हिरा सिंह धामीको लडाईँ होइन, यो वडामा मदन सिंह धामीको लडाईँ होइन, यो लडाईँ आज नेकपा एमालेको विचारको लडाईँ हो, यो लडाईँ आज नेकपा एमालेको सिद्धान्तको लडाईँ हो, यो लडाईँ आज सम्पूर्ण नेकपा एमालेका कार्यकर्ताहरूको लडाईँ हो, यो लडाईँ आज चाहिँ सम्पूर्ण नेकपा एमालेका शुभचिन्तक र मतदाताहरूको लडाईँ भएको हुनाले आज सम्पूर्ण नेकपा एमालेका कार्यकर्ताहरू एकजुट भएर हामी जनताको बीचमा जानुपर्छ, जनताको विचार जित्नुपर्छ। हामी भित्रका साना मसिना कुराहरू हाम्रो पारिवारिक कुरा हुन्, हामी घरभित्रका कुराहरू घरभित्र मिलाउँछ, तर दुश्मनसँग लड्दाखेरि एकजुट भएर एक ढिक्का भएर हामी अगाडि बढ्नुपर्छ। हामीले प्रतिपक्षमा रहेका थुप्रै दलहरूलाई परास्त गर्नुपर्छ र नेकपा एमालेको शासन यो पालिकामा स्थापित गर्नुपर्छ। मलाई पुरा विश्वास छ नेकपा एमालेका कार्यकर्ताहरूले कुनै दायाँ बायाँ नगरिकन हामी पार्टी राजनीतिमा विश्वास गर्ने, सिद्धान्तमा विश्वास गर्ने हुनाले एक ढिक्का भएर बसेका छौँ। हामी व्यक्तिगत रूपमा कसै व्यक्तिप्रति आग्रह पूर्वाग्रह ढङ्गले अगाडि बढ्दैनौँ। हामी जात विशेषका कारणले पार्टीमा लागेका होइनौँ। हामी त सम्पूर्ण जातिको भलो गर्नको लागि लागेका हौँ। हामी सम्पूर्ण वर्गको भलो गर्नको लागि लागेका हौँ। हामी हिमाल पहाड तराईका जनताहरूको सुविधाको लागि एमालेको निर्माण गरेका हौँ। यस कारणले मैले के अनुरोध गर्न चाहन्छु भने नेकपा एमालेको जित अनिवार्य छ। गत वर्षको चुनावमा हामीले भोगेका छौँ, केही कमी कमजोरीका कारणले हामी अध्यक्षमा पराजित भयौँ। एउटा अध्यक्षमा पराजित हुँदाखेरि कति पीडा हुँदो रहेछ भन्ने कुरा हामीले 5 वर्ष भोग्यौँ। यस्तो भोगाई आइन्दा नहोस्। यस कारणले नेकपा एमालेका हरेक कार्यकर्ता र मतदाताहरूले नेकपा एमालेको सूर्य चिन्हमा सातै ठाउँमा मतदान गर्नुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। कहीँ कतै पनि हामीले तलमाथि गर्नु हुँदैन। त्यसले गर्दाखेरि भोलि पार्टीलाई ठुलो क्षति पुग्छ। यस कारणले सम्पूर्ण साथीहरूले नेकपा एमालेको पक्षमा अत्यधिक मतदान, मलाई त पुरा विश्वास भइसक्यो, यो मालिकार्जुन गाउँपालिका जित भइसकेको छ। यो वडा मालिकार्जुन अत्यधिक बहुमतले हामी विजय हासिल गर्दैछौँ। सयौं मतले काङ्ग्रेसलाई हामी पराजित गर्दैछौँ। यो मालिकार्जुनको भूमिबाट म उत्साहित भएर अगाडि बढिरहेको छु र म तपाईँहरूलाई आगामी विजयको, सम्पूर्ण साथीहरूलाई विजयको शुभकामना व्यक्त गर्दै, चुनाव पछाडि 30 गते त चुनाव हुन्छ, 2-3 गते मतदानको काउन्ट हुँदाखेरि त्यो त मतगणना त 1-2 दिन चल्छ। मतगणना हुँदाखेरि नेकपा एमाले काङ्ग्रेसमा धेरै अगाडि जाओस्। काङ्ग्रेस 500 हुँदा नेकपा एमाले 900 पुग्नुपर्छ। काङ्ग्रेस 900 हुँदा नेकपा एमाले 1500 पुग्नुपर्छ। काङ्ग्रेस 1500 पुग्दाखेरि नेकपा एमाले 2200 पुग्नुपर्छ। काङ्ग्रेस 2000 पुग्दाखेरि हामीले 3500 भएर त्योभन्दा बढी पुग्नुपर्छ। यो गतिमा हामी अगाडि बढ्नुपर्छ। हामीले काङ्ग्रेसलाई र गठबन्धनलाई 150 मतले हराउने होइन, हामीले 1000 मतमा हराउनुपर्छ। यो आँट र विश्वासका साथ नेकपा एमालेका कार्यकर्ताहरू अगाडि बढ्नुपर्छ। किनभने यो गठबन्धनलाई, यो परमादेशबाट न्यायाधीशहरूबाट जन्मिएको गठबन्धनलाई जनता रूपी न्यायाधीशहरूले जनादेशबाट चाहिँ जवाब दिनुपर्छ। त्यो जनादेश अहिले भइरहेको छ र यो वैशाख 30 गते भइरहेको छ। यसकारणले म सम्पूर्ण साथीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दै यो जेठको पहिलो हप्तामा हुने तपाईँहरूको शपथ ग्रहण समारोहमा मालिकार्जुन पालिकामा बडा सहयोग छ। एउटा हाम्रो उप कार्यवाहक अध्यक्षले भन्नुभयो, एउटा हामी जित्दैछौँ, जितेपछि नयाँ साथीहरूलाई पदभार ग्रहणमा भित्र्याउने हाम्रै पार्टीका कार्यवाहक अध्यक्ष हुनुहुन्छ र हामी समेत त्यो विजय जुलुस र शपथ ग्रहणमा उपस्थित हुने कुरा तपाईँहरूलाई विश्वास दिलाउँदै म बिदा हुन चाहन्छु। धन्यवाद।